नमस्ते, शुभ बिहानी सम्पूर्ण मेरा प्यारा टिकटक मित्रहरू लगायत मेरो फेसबुकमा जोडिनु हुने, मेरो युट्युबमा जोडिनु हुने, टिकटकमा जोडिनु हुने सम्पूर्ण हृदयदेखि नमन छ। भिडियो अति इम्पोर्टेन्ट नै, सबैले सुन्नुपर्ने भिडियो छ। भिडियो सुनेर दिक्क झ्याउझर्को नमानिकन अन्तिमसम्म भिडियो सुन्नुहोला र सबैजनालाई यो भिडियो सेयर गर्नुहोला। भिडियो 2-3 मिनटको हुनसक्छ बोल्दै गर्ने क्रममा, तर अति इम्पोर्टेन्ट र अति महत्त्वपूर्ण भिडियो छ है साथीहरू, सुन्नुहोला र सुनाउनु होला सबैजनालाई है। सुन्नुहोस् है, म ढिलो नगरिकन भिडियो प्रस्तुत गर्छु है। आजभन्दा केही एक हप्ता जति अगाडि चाहिँ हाम्रो हेटौँडामा एउटा नमजाको घटना घटेछ क्या साथीहरू है। बेसरी यस्तो घटना घटेछ कि तपाईँको एकदम वल्लो घर पल्लो घर अति मिल्ने परिवार, उनीहरूको चाहिँ एकदमै मिल्ने परिवार। तर के भएछ सुन्नुहोस् है, म भन्छु है, एकदम क्लियर हुने तालले भन्छु तपाईँहरूलाई चाहिँ। तर के भएछ त भन्दाखेरि उनीहरूको चाहिँ अब केटाको पनि श्रीमती छ, केटीको पनि श्रीमान छ, अनि केटीको पनि बालबच्चा छ, केटाको पनि बालबच्चा छ हो। अनि उनीहरू चाहिँ एक आपसमा एकदम भनौँ न रिलेसनमा बस्नुभएछ कि, मतलब अब मन परापर जस्तो होइन, त्यस्तो रिलेसनमा उनीहरू चाहिँ बस्नुभएछ। अनि बस्दै जाने क्रममा अनि कति समय बित्यो, 1 वर्ष 2 वर्ष कति समय बित्यो। अनि बित्दै जाने क्रममा चाहिँ केटाले केटीलाई भनेछ कि मलाई एकदम पैसाले खाँचो भयो, मलाई 3 लाख रुपियाँ ले भनेर भनेछ होइन। अनि केटी झसङ्ग भयो, ओहो 3 लाख रुपियाँ। अनि उसले सोचे उता तन मन माया ममता सबै त्यो केटालाई चाहिँ पुरै भनौँ न एकदमै माया एकदमै विश्वास गरेर चाहिँ नि पुरै उसलाई चाहिँ सुम्पिदिएछ भनौँ न, उसको त तन मन सबै होइन, माया एकदम बसेछ उनीहरूको चाहिँ। मतलब केटीले चाहिँ एकोहोरो माया गरी चाहिँ केटाले चाहिँ अलिकति स्वार्थीपना भएछ त्यहाँनिर, अहिले भन्दै जानेछु म। अनि के भएछ त भन्दाखेरि त्यो 3 लाख रुपियाँ चाहिँ उसले कताबाट खोजखाज बनाएर दिएछ, हेर्नुहोस् है। अनि 3 लाख रुपियाँ दिइसकेपछि त्यसको फेरि केही समयपछि, अब 1 महिना 2 महिना कति समयपछि अब मलाई 10 लाख रुपियाँ ले भनेर भनेछ। 10 लाख रुपियाँ ले भनेर भन्ने बित्तिकै अनि केटीलाई एकदम पारा तातिएछ। पारा तातिसकेपछि 10 लाख रुपियाँ मैले कहाँबाट दिनु, सक्दिनँ म त भनेर केटीले भनिसकेपछि अनि केटाले के गरेछ त भन्दाखेरि, ल त्यसो भएदेखि तँ र म हामी चाहिँ होटेलमा गएर बसेको, हामीले चाहिँ के के क्रियाकलापहरू गऱ्यौँ होइन, हामीले यस्तो भनौँ न अब उनीहरूले चाहिँ शारीरिक सम्पर्क शुद्ध भनौँ न यस्तो अब त्यो सामाजिक सञ्जालमा धेरै त अब के भन्नु मैले पनि है, मेरो आफन्तहरूले यो भिडियो हेर्न सक्नुहुन्छ, किनभने मेरो पनि परिवार छन्, मेरो पनि इज्जत छ होइन। अनि चाहिँ त्यति भनेपछि बुझ्नेले त बुझिहाल्नुहुन्छ होइन। अनि त्यो सबै उसले चाहिँ उनीहरूले के के गरेको भन्ने कुरा चाहिँ पुरै केटाले चाहिँ लुकी लुकीकन चाहिँ यसरी भिडियो ठड्याएर चाहिँ केटीले थाहा नपाउने गरी भिडियो खिचेछ क्या भिडियो होइन। अनि खिचेछ, केटीलाई थाहा छैन बिचरा होइन। थाहा नभइसकेपछि अनि 10 लाख रुपियाँ मलाई तुरन्त दिने भए दे, नत्र भनेदेखि तँ र म गएर होटेलमा बसेको, हामीले के के गरेको भन्ने कुरा चाहिँ पुरै भिडियो चाहिँ म तेरो श्रीमानलाई देखाइदिन्छु, पुरै सार्वजनिक गरिदिन्छु, तेरो इज्जत बिज्जत गरिदिन्छु भनेर केटाले भनेछ होइन। भनिसकेपछि अनि केटीलाई सह्य भएन। अनि केटीलाई सह्य भएन, किन सह्य भएन? अब कसरी बाँच्नु होइन, गल्ती त उसले गरी होइन, गल्ती गरेपछि अब म बाँच्नुभन्दा म मर्नु नै बेस भनेर चाहिँ उसले चाहिँ विषादी खाइछे, मतलब होइन, अनि औषधि खाइछे, अब म बाँच्दिनँ भनेर चाहिँ। अनि केटीको रहेछ तपाईँको 8 क्लास पढ्ने बच्चा रहेछ, छोराछोरी अब के हो त्यो होइन। अनि चाहिँ त्यो रहेछ। भनिसकेपछि अनि केटीले विष खाइछे। अनि विष खाइसकेपछि अनि अब के भयो के भयो भनेर चाहिँ सबैजनाले दौडधुप गरेर चाहिँ अस्पताल पुर्यायो। अनि उसले चाहिँ विष खाइ भनेर अझै पनि भनिसकेको रहेछ। विषै भएको भए त गन्ध आउँथ्यो, त्यो हाम्रो खेतबारीमा झार बेसरी झार पलाउने चाहिँ त्यो झार मार्ने औषधि उसले खाइछे, एक बिर्को कि दुई बिर्को कति खाए कि अरे भनेर चाहिँ लास्टमा पछि डाक्टरले सोधेर तिम्रो त अनि लाँदाखेरि चाहिँ तपाईँको अस्पताल पुर्याएछन्। अस्पताल पुर्याइसकेपछि उसको चाहिँ यो फोक्सो, किडनी, मुटु सबै खाइसकेको छ त्यो औषधिले चाहिँ, मात्र यति फोक्सो चाहिँ बाँकी रहेछ अरे होइन। अनि त्यो भएछ। त्यो भइसकेपछि ए सुन्नुहोस् है दिदीबहिनीहरू, हो मान्छे हो, मान्छेबाट गलत हुन्छ, नहुने होइन, तर गलत भयो अरे भन्दैमा यसरी तपाईँले विष खाने, झुन्डेर मर्ने, आत्महत्या गर्ने यस्तो काम कदापि नगर्नुहोस्। किनभने तपाईँको यदि तपाईँ लेडिज हुनुहुन्छ, लेडिजको यदि गल्ती छ भने पुरुषको पनि गल्ती हुन्छ किनकि हरेक कामहरू गर्दाखेरि हामी रिलेसनसिपमा बस्दाखेरि हामी होटेलमा गएर भनौँ न अब हरेक क्रियाकलापहरू गर्दाखेरि चाहिँ एकजनाको मात्रै सहमतिले कुनै पनि काम हुँदैन कि, दुईजनाको सहमति बराबरी हुन्छ है। म चाहिँ यही भन्न चाहन्छु होइन। बोल्दै जाँदाखेरि भिडियो लामो भयो होला, प्लिज यो भिडियो चाहिँ सम्पूर्ण माझ पुर्याएर मलाई साथ र सपोर्ट दिनुहोला भन्दै मलाई चाहिँ भिडियो बोलेर त्यति भिडियो बनाउन मन लाग्दैन, नलागे पनि तर बाध्यतावश कहिलेकाहीँ यस्तो बनाउनु पर्ने भिडियो हुँदो रहेछ कि नबोलिकन हुँदै नहुने होइन। त्यो भएको कारणले गर्दाखेरि अब यस्तो प्लिज तपाईँहरू चाहिँ गल्ती हुन्छ मान्छेबाट, पुरुषको नि गल्ती हुन्छ, महिलाको पनि गल्ती हुन्छ, तर गल्ती भएर भन्दैमा मृत्यु रोज्ने विकल्प न मृत्यु चाहिँ नरोज्नुहोस् है तपाईँहरूले। मृत्यु सबैभन्दा समस्याको समाधान होइन। तपाईँ त मरेर जानुभयो अनि तपाईँको श्रीमानले अर्को बुढी ल्याउँछ, अनि तपाईँको बालबच्चाको कति बिजोग हुन्छ भन्नुहोस् त। त्यो भएको कारणले गर्दा चाहे छोरो मान्छे चाहे छोरी मान्छे, प्रेमिकाले धोका दिई होइन, अनि मलाई चाहिँ मेरो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डले मलाई धोका दियो भन्दैमा तपाईँहरू मृत्युलाई नरोज्नुहोस्। यो जीवन भनेको हाम्रो कति अमूल्य छ, 84 लाख जुनी फेरेर बल्ल बल्ल मनुष्यको चोला पाएको छ। मजाले इन्जोय गर्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, भइगयो नि। सबैभन्दा पहिला सुरु चाहिँ गल्ती हुनबाट तपाईँहरू जोगिनुहोस्। तब कि चाहे महिला होस् चाहे पुरुष होस्, जब कि उसले पैसा माग्न थाल्यो भनेदेखि यसको चाहिँ क्रियाकलाप ठिक रहेछ, यसको नियत ठिक रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहोस् है। हवस् त, बाई बाई। भिडियो अलि लामो भयो होइन, ल।